जम्मै फाइल खोलेन भने हामी त्यहाँ सदनमा पनि अपोजिसन भएर पनि हल्ला उठाउँछौँ।
30-30 वर्ष 40-40 वर्ष जुन सिन्डिकेट हामीले तोड्न सकेको थिएनौँ, त्यो जनताले तोड्नु भयो।
हामी माननीय भयौँ, हामी मात्रै होइन, सबैजना हामीसँग साथमा छौँ।
हाम्रा कार्यशैलीमा चाहिँ एकबद्धता आउनुपर्छ, एकरूपता देखिनुपर्छ भन्ने कुरामा सभापतिले विशेष जोड दिनुभएको, त्यो एकरूपता दिने काममा चाहिँ सैद्धान्तिक ज्ञान अथवा सैद्धान्तिक प्रशिक्षण दिने काम गर्नुभएको। बिस्तारै यो समय साथसाथ यी सम्पूर्ण हाम्रो कार्यशैलीमा, हाम्रा अभिव्यक्तिमा, हाम्रा कार्यभार सम्हाल्दै गर्दाखेरि एकरूपता देखिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कर्पोरेट ट्रेनिङ जस्तो हुन्छ विदेशमा, त्यस्तै लागिरहेछ, त्यस्तै अनुभव भइरहेछ।
हाम्रो समुदायलाई चिन्ने र मान्ने सबै व्यक्तिहरूले चाहिँ संसदमा पहिलो पटक, सायद एसियामा पहिलो पटक होला म यो ट्रान्सजेन्डर कम्युनिटीबाट संसदमा प्रतिनिधित्व गर्दैछु। त्यही भएर सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
त्यही बाचा पत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
एक अनुभव प्राप्त गरेको मान्ने जस्तै गरी पहिलो दिनदेखि नै सदनमा प्रवेश गर्ने चाहिँ सहजता हामीलाई प्राप्त भयो।
जसरी विद्रोह भयो, जसरी चाहिँ सरकार 27 घन्टामा पल्टियो, त्यसै गरी चाहिँ देश आजको भोलि नै कायापलट हुन्छ भन्ने कुरा त होइन।
मैले कुनै पद नपाएर अथवा कुनै ठाउँ नपाएर ठाउँ छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मानिने भएको होइन।
देशभित्र हामी एक भइसकेपछि त्यस्तो वैदेशिक चिज आउँदा पनि आउँदैनन्, रहँदा पनि रहँदैनन्। आफू फुट्ने अनि विदेशलाई दोष लाउने तर्फ हामी लाग्यौँ भने त्यसले राम्रो परिणाम।
हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ, होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने, होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू खरो रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई, अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काँधमा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त, होइन, डिटेल प्लानिङमै छौँ नि।
पुरानोलाई घिना दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ, होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त। अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू?
त्यस अनुसार कुरा गरिरहेछौँ।
अब तपाईँ त एउटा स्ट्रक्चरल लिडर पनि हो, होइन?
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
कर्पोरेट ट्रेनिङ जस्तो हुन्छ विदेशमा, त्यस्तै लागिरहेछ, त्यस्तै अनुभव भइरहेछ। एकदमै इन्टेन्स भयो हिजो त। कोही कोही हामीलाई त डर पनि लाग्यो कि यत्रो जिम्मेवारी र यति रेस्पोन्सिबिलिटी र यति गर्नुपर्ने जस्तो पनि लाग्यो। तर एकदमै जसरी यो अरू पार्टीहरूको यस्तो ट्रेनिङ हुन्छ कि हुँदैन, बट एकदमै कर्पोरेट स्टाइलको जस्तो महसुस भइरहेछ।
संसदका काम कार्यमा जे होस् यो ओरिएन्टेसन क्लासले विशेष सहयोग गर्छ है तपाईँहरूलाई।
एब्सोल्युटली, एकदमै। एउटा हामी सुरुमा, अब म त अक्सफोर्डमा पढेको, त्यहाँ जाँदाखेरि सुरुमा त्यसरी नै हुन्थ्यो कि एकदमै त्यो रेस्पोन्सिबिलिटीको त्यो बर्डन त नभन्नु, बोझ जस्तो, त्यो चाहिँ एकदमै उनीहरूले आर्टिकुलेट गर्थ्यो, सबैलाई सबै डराएर निस्किन्थ्यो त्यो क्लासबाट। त्यस्तै नै जस्तो फिल नै भइरहेछ सबैलाई। तर त्यो responsibility, it's a huge responsibility and we are honored to be here. हजुर,
के के सिक्नुभयो त?
एभ्रिथिङ, बाचापत्रको डिटेल्सदेखि लिएर सांसदको रोल के हो, कसरी के लाउने, के बोल्नु सकिन्छ, के बोल्नु सकिँदैन, त्यो सबै डिटेल्सहरू एकदम मजासँग आर्टिकुलेट भएको थियो र अब अहिले कन्स्टिट्युसनको बारेमा पनि थियो, पार्टीको रेस्पोन्सिबिलिटी के के हो, सबै नै। It's very, हिजो त मेरो ख्यालमा 14 सेसन्स नै थियो यसको बारेमा। हजुर।
हजुर, अब अहिले विशेष गरी रास्वपाका साना साना कुराहरू पनि ट्रोल बन्न थाल्छन् होइन, तपाईँहरूले यसमा कतिको सजगता अपनाउनु भएको छ, के छ भित्र केही आएको छ कि छैन त्यो किसिमको?
त्यसैको लागि नै एकदम हामीलाई अवेरनेस चाहिँ दिएछ कि अब हामी पब्लिक फिगर्स भयौँ, हरेक चिज एकदम रेस्पोन्सिबली, उयो रेस्पोन्सिबिलिटीसँग बोल्नु पर्यो। सबैले हामीलाई हेरिरहेछ एउटा लेन्स लिएर नै। So we have to be aware of all of that and conscious.
पार्टीबाट चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्, एक ठाउँमा एक घरभित्र राखेर सबैलाई एकै किसिमको तालिम दिएर चाहिँ अब हामी कतिपय संसदीय अभ्यासमा नयाँ छौँ, कतिपय संसदीय अभ्यास गरेर आइरहेका छौँ, तर एकै ठाउँमा राखेर विभिन्न ढङ्गबाट चाहे आर्थिक बजेटको कुरा होस्, चाहे एआईको कुरा होस्, चाहे प्रविधिको कुरा होस्, चाहे पार्टी सञ्चालन सम्बन्धी निर्वाचित जनप्रतिनिधिले सांसदले बुझ्नुपर्ने कुराहरू चाहिँ एउटा व्यवस्थित हिसाबले पार्टीले एकै छतमुनि हामीलाई ट्रेनिङ दिएको छ। 2 दिनको ट्रेनिङमा धेरै कुरा सिकिएको छ। अरू केही छ प्रश्न तपाईँहरूको?
अब पहिलोचोटि संसद प्रवेश गर्दै हुनुहुन्छ होइन, तपाईँका क्षेत्रका कुराहरू छन् उठाउनु पर्ने, तपाईँहरूलाई अब ऐतिहासिक कार्यभार पनि दिएका छन् जनताले।
हजुर,
पहिलो दिन तपाईँ संसद प्रवेश गर्दै गर्दा तपाईँले उठाउने आवाज के हो?
यस्तो अब हामीले यो 2 दिनको प्रशिक्षणमा एउटा कुरा के बुझाएको छौँ भन्दाखेरि क्षेत्रीय हिसाबले हामी प्रतिनिधित्व गर्दै आउँदै गर्दाखेरि हामी सम्पूर्ण 182 जना सांसदहरूमाथि चाहिँ यो राज्यकै भार छ। हामीले सदनमा प्रवेश गर्दै गर्दाखेरि हामीलाई आम जनताले ठुलो म्यान्डेट दिएका छन् र आम जनताले एउटा सबैभन्दा ठुलो अपेक्षा हामीबाट के गरेका छन् भन्दाखेरि अबको राजनीतिक संस्कार बदलिने जिम्मा चाहिँ रास्वपाका निर्वाचित सांसदहरू अथवा रास्वपाका जति पनि सदनमा सांसदहरू छन् उहाँहरूको काँधमा छन्। हामीले सदनमा छिर्दै गर्दाखेरि हाम्रो पहिलो कदमै अब राजनीतिक संस्कार बदलियो, राजनीतिलाई पुरानो दृष्टिकोणले हेर्ने दृष्टिकोण पनि बदलियोस् र जनताले अब नेता र राजनीतिज्ञ बिचको सम्बन्ध भनेको एउटा गार्जियनसिप, राज्यले चाहिँ जनताको गार्जियनसिप लिनुपर्छ। अब व्यक्तिले, नेताले होइन कि राज्यले नै यो देश, यो समाज, यो जनताको गार्जियनसिप लिने, अभिभावकत्व लिने भूमिकामा हामी छौँ भनेर हामी त्यो चिज चाहिँ पहिलो दिनदेखि देखाउनेवाला छौँ।
अहिले यहाँ सभापतिले पनि आफ्नो मन्तव्य उठाउनुभएको थियो, रास्वपाका नेता कार्यकर्ताले अथवा समर्थक समर्थकले सामाजिक सञ्जालमा अलि अराजकता बढी गर्ने भनेर चाहिँ आरोप छ तपाईँहरूमा। अब संस्कार बसाल्न हामी नै ढुक्क छौँ भन्नुभयो, बाजा बजाउन पनि थिति बसाल्ने सङ्कल्प गर्नुभएको छ। यो थिति बसाल्ने र यो जे आरोप छ तपाईँहरूमाथि, यो चिर्ने कसरी होला?
होइन, यस्तो हो, यसलाई सिधै रूपमा तपाईँले अराजक भनेर नबुझौँ होइन। हामी विभिन्न ब्याकग्राउन्डबाट यो रास्वपाको अहिले भएका सांसदहरू निकै समावेशी छन्। समावेशी भूगोलले मात्र समावेशी होइनन् कि जातले मात्र समावेशी होइनन् कि आफ्ना कार्यक्षेत्रबाट पनि समावेशी रूपमा देखिएका छन्। सबैको आफ्नो काम गर्ने कार्यशैलीहरू छन्। तर सांसद हुँदै गर्दाखेरि, देशको जनप्रतिनिधि हुँदै गर्दाखेरि हाम्रा कार्यशैलीमा चाहिँ एकबद्धता आउनुपर्छ, एकरूपता देखिनुपर्छ भन्ने कुरामा सभापतिले विशेष जोड दिनुभएको। त्यो एकरूपता दिने काममा चाहिँ सैद्धान्तिक ज्ञान अथवा सैद्धान्तिक प्रशिक्षण दिने काम गर्नुभएको। बिस्तारै यो समय साथसाथ यी सम्पूर्ण हाम्रो कार्यशैलीमा, हाम्रा अभिव्यक्तिमा, हाम्रा कार्यभार सम्हाल्दै गर्दाखेरि एकरूपता देखिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पोलिटिकल अपोइन्टमेन्ट र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो हाम्रो त्यो। र यो कुरा सदनमा जहिले पनि गुजिन्छ जबसम्म म रहन्छु सदनमा। र त्यो 76 जनाले शहादत जुन दिनुभएको छ यो देशको लागि, त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनको लागि, त्यो आवाज त्यहाँ गएर गुजिन्छ। र जे पनि गर्नुपर्छ हामीलाई त्यसको लागि, भ्रष्टाचारको लागि फाइल खुलाउने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कुरा गरेको छ, 46 सालदेखि यताको सबै फाइल खोल्छु, त्यो जम्मै फाइल खोलेन भने हामी त्यहाँ सदनमा पनि अपोजिसन भएर पनि हल्ला उठाउँछौँ। तराईमा किसानले न टाइममा पानी पाइरहेछ, न टाइममा खाद पाइरहेछ, न उसले उब्जाएको बालीको पैसा जुन सरकारले 3200 या 3500 रुपियाँ क्विन्टल धानको दाम तोकेछ, त्यो दाममा त्यतिमा त्यो आफ्नो धान बेच्न पाइरहेछ। तराईको सबैभन्दा ठुलो समस्या भनेको त्यही हो किसानको। जबसम्म किसान धनी हुँदैन यो देशमा, यो देश चाहिँ धनी हुँदैन। हामीले निर्वाचन क्षेत्रमा र चुनावी अभियानमा हरेक ठाउँमा यही कुरा बाचा गरेर आएको छौँ कि तपाईँले टाइममा पानी चाहिँ उपलब्ध गराउँछौँ हामी। र कोशी कमला डाइभर्जनको कुरा मात्रै सुनिरहेको छौँ हामी आजसम्म, सुनकोशी डाइभर्जन भन्छ, त्यो यो सरकारले चाहिँ बनाउनै पर्छ जसरी भए पनि।
र किसानलाई टाइममा खाद चाहिँ दिनै पर्यो र सरकारले तोकेको दाम जुन धानको छ त्यो दाममा धान किन्नु पर्यो। प्रत्येक वर्ष हामी 2 लाख टनभन्दा बढी इन्डियाबाट धान ल्याउँछौँ, त्यो किन ल्याउनु परिरहेछ? हाम्रो जमिन बाँझो छ, हाम्रो किसानले असोजमा रोप्ने धान साउनमा गएर रोपिरहेछ पानी बिना, र हामी बाहिरबाट धान ल्याउन मजबुर छौँ। त्यो चाहिँ हुनु हुँदैन। यो गभर्मेन्टले तत्कालै पहिलो मलाई लाग्छ बजेटमा त्यो कोशी कमला डाइभर्जनको कुरा, यो जुन सुनकोशी डाइभर्जनको कुरा छ त्यसलाई अगाडि बढाउनुपर्छ। योजना हाम्रो पार्टीले प्रशस्त रूपले राखिसक्नु भएको छ र यो सदनमा पनि हेर्नुहुन्छ र हामी पनि चाहन्छौँ हामी जस्ता युवा त्यो पढे लेखेर, म पनि मास कम्युनिकेसन जर्नलिजम पढेको छु, हुन त म पनि यो पत्रकार माइक लिएर क्यामेरा लिएर गर्न सक्थेँ, तर त्यो अप्सन छैन मात्रै के सबैजनाले त्यही गर्ने होइन नि, त्यो गएर बाहिर विदेशमा गएर के गर्ने भन्ने कुरा पनि भइरहेछ। हामीले त्यो विदेश नजानुपर्ने भनेर भएर हामी प्रोटेस्ट गरेको थियौँ। यो पनि कुरा बुझ्नुपर्नेछ कि हामीलाई विदेश जानु बाध्य नहुनु परोस् भनेर त्यो प्रोटेस्टले सरकार बदलियो र अब लाग्छ यो सरकार बदलिएपछि यत्रो ठुलो बहुमत दिएको छ, पक्का राम्रो काम हुन्छ, देशमा पोजिटिभिटी हुन्छ। तपाईँहरूको पनि जिम्मेवारी हो देशमा पोजिटिभिटी फैलाउनुहोस् र हाम्रो पनि जिम्मेवारी हो देशमा पोजिटिभिटी काम गरौँ।
मैले कुनै पद नपाएर अथवा कुनै ठाउँ नपाएर ठाउँ छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मानिने भएको होइन। म राम्रै ठाउँमा थिएँ, राम्रै भूमिकाहरू निभाइ नै राखेको थिएँ र पार्टीभित्र पहिला पूर्व पार्टीमा पनि बारम्बार अन्यायको विरुद्ध बोल्दै गर्दा, बारम्बार विद्रोह गर्दै गर्दा अब चाहिँ यहाँ बसेर औचित्य रहेन, अब चाहिँ हामीले नयाँ तरिकाले सुरुवात गर्नुपर्छ। युवाहरू यत्रो बालेन्द्र शाह र रवि लामिछाने एकजुट भएर देश बनाउन अगाडि बढ्दै गर्दा हामी पनि उहाँहरूलाई हातेमालो गर्नुपर्छ भनेर हामी धेरै राजनीतिक दलका युवाहरू र सामाजिक क्षेत्र विभिन्न विज्ञ क्षेत्रमा काम गरिरहेका युवाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजुट भएर हामी अगाडि बढिरहेका छौँ। र मलाई आशा छ कि जुन जनताहरूले यति धेरै विश्वासको रूपमा मत दिएर हामीले यहाँ पुर्याउनु भएको छ, तपाईँहरू पत्रकार साथीहरूले पनि त्यसलाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिएर काम गर्ने मौका दिएर चाहिँ हामीलाई जज गर्नुहुन्छ भन्ने अपेक्षा छ।
एउटा पैरवी गर्ने हैन, सरकारले यो गर्दै हुन्थ्यो, नीति नयाँ नीति बनाइदिए हुन्थ्यो अथवा भएको नीतिलाई परिमार्जन गरिदिएको भए हुन्थ्यो हैन, अथवा तपाईँको अब कार्यान्वयन यो भएन भनेर जहिले पनि पैरवी गरिराख्ने जुन भूमिकामा थियौँ भने अब त आफै सदनमा गइसकेर आफै ऐन कानुन नीति बनाउने ठाउँमा पनि आफ्नो भनौँ न विज्ञता क्षमता न हैन एउटा सिप ज्ञान त्यहाँ प्रयोग गर्न पाउँदाखेरि चाहिँ त्यो फरक छ हैन। त्यस कारणले म धेरै खुसी छु, किनकि अब धेरै हामीले संसदीय अभ्यासमा पनि यहाँ जुन 2 दिनको अब तालिम भयो, अभिमुखीकरण भयो, त्यसमा पनि एक खालको अभिमुखीकरणले पनि हामीलाई एउटा आचार संहितादेखि लिएर हैन कसरी हामीले सवाल उठाउने अथवा हामीले कानुनै बनाउँदा नीति बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेर यो सबै खालको अभिमुखीकरणले पनि सहयोग गर्यो। र मुख्य गरिकन अब भनेको सदनमा गएर हामीले एउटा समृद्धि, नेपालकै समृद्धि हैन, एउटा भनौँ न हामीले जुन सोचेको जनताले आशा गरेको छ त्यो चाहिँ हामी पुरा गर्छौँ, प्रतिबद्ध छौँ र हामी गरेरै देखाउँछौँ। बोल्ने भन्दा काम काम काम। हस्, नमस्कार।
परिवर्तनका लागि नै हामी रास्वपा अगाडि सरेका छौँ। अहिलेसम्म जे राजनीति चल्दै आयो, जे गतिविधिहरू हुँदै आयो, त्यसलाई नै परिवर्तन गर्नलाई चाहिँ आज हामी यहाँसम्म आइपुगेका छौँ।
जसरी विद्रोह भयो, जसरी चाहिँ सरकार 27 घन्टामा पल्टियो, त्यसै गरी चाहिँ देश आजको भोलि नै कायापलट हुन्छ भन्ने कुरा त होइन। तर पनि केही उदाहरणहरू हामीले प्रस्तुत गर्न सक्छौँ होला, केही परिवर्तनका झल्को हामीले देखाउन सक्छौँ होला। एउटा जस्तो विदेश बस्ने साथीहरूले देखिराख्नु भएको भनेको एउटा सरकार अलि बढी चाहिँ डिजिटल अथवा चाहिँ अलि बढी चाहिँ प्रविधिसँग जोडिएको उहाँहरूले देख्नुहुन्छ। त्यो कुरालाई हामीले पनि एउटा हाम्रो बाचापत्रमा पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ अलि बढी डिजिटल अर्थतन्त्रका कुराहरू अथवा चाहिँ ई गभर्नेन्सका कुराहरू, डिजिटल गभर्नेन्सका कुराहरू राखेका छौँ। ती कुराहरू हामीले चाहिँ राख्दै गर्दा विदेशमा भएका साथीहरूलाई पनि अब केही परिवर्तन चाहिँ हुँदैछ, केही परिवर्तनको एउटा चाहिँ झल्को देखिँदैछ भन्ने खालको उहाँहरूलाई चाहिँ हामीले आशा सिर्जना गर्न सक्छौँ र त्यो आशामा नै उहाँहरूले चाहिँ विश्वास राखेर कुनै दिन नेपाल फर्कनुहुन्छ।
सम्भवतः तपाईँ आफै सबैभन्दा कान्छो सांसद हुनुहुन्छ प्रतिनिधि सभामा।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आरोप लागिरहन्छ बेला बेलामा कि आलाकाचाहरू आएर यो केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश हुने हो कि भन्ने, यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर। यसमा एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि
गाडी उ गरिसकेको छ, एकदम चाँडो।
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि टिकट दिँदै गर्दा अथवा टिकट वितरण गर्दै गर्दाखेरि यत्तिकै एउटा चाहिँ युवा मात्रै भनेर टिकट दिएको छैन, योग्य युवा उम्मेदवारको रूपमा चाहिँ कसैलाई टिकट दिएको छ। जस्तो म आफैले मेरो कुरा गर्नुपर्दा म पेसाले अधिवक्ता हुँ, नीति कसरी बन्छ, कानुन कसरी बन्छ भन्ने कुरामा एउटा चाहिँ सैद्धान्तिक हिसाबले सँगसँगै व्यवहारिक हिसाबले पनि मैले बुझेको छु र व्यवहारिक हिसाबले बुझेको छु भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै अघिल्लो पटकको सांसद राष्ट्रिय असीम शाहज्यूको सचिवालय प्रमुखको रूपमा पनि मैले काम गरेँ र एउटा चाहिँ सांसदले कसरी काम गर्छ भन्ने कुरा नजिकबाट मैले निहालेँ। त्यस हिसाबले पनि एउटा संसदीय ज्ञान सँगसँगै संसदीय अनुभव पनि मैले लिएँ र सँगसँगै जुन यो निर्वाचन भएको छ, निर्वाचनको जग भनेको चाहिँ विद्रोह छ, जेनजी विद्रोह छ र त्यो जेनजी विद्रोहको एउटा जुन चाहिँ सम्झौता भयो त्यो सम्झौताको मस्यौदाकारका हिसाबले पनि मैले आफूले काम गरेँ र त्यो आन्दोलनको मर्मलाई पनि मैले बुझेको छु भन्ने हिसाबले यो सम्पूर्ण कुराहरूलाई मूल्याङ्कन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको छ। त्यसकारणले एउटा युवा देख्ने बित्तिकै आलो काँचो भन्ने जुन आरोप लाग्छ त्यो गलत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले युवा भनेर मात्रै टिकट दिएको छैन, योग्य युवा सोचेर सम्झेर बुझेर मात्रै टिकट दिएको छ।
जस्तो तपाईँले जेनजी आन्दोलनको कुरा गर्नुभयो होइन, प्रतिवेदन आएको छ, त्यो सार्वजनिक गर्ने जोरदार माग पनि उठिरहेको छ, यो सरकारले त्यो गरिरहेको छैन। कहीँ कतै युवा हुँदै गर्दा सांसद नभएको खण्डमा युवा हुँदै गर्दा तपाईँको पनि त्यो एउटा आकाङ्क्षा हुन्थ्यो होला, सार्वजनिक भइदिए हुन्थ्यो। अब यो पदमा पुगिसकेपछि के अपेक्षा राख्नु भएको छ, गर्नुपर्ने हो होइन, के भइरहेछ, किन ढिलाइ भइरहेछ? यदि यो सरकारले नगरेको खण्डमा रास्वपा सरकारले गर्छ कि गर्दैन?
अब यसमा चाहिँ हामीले सम्झौतामा नै उल्लेख गरेका छौँ। यो जुन विद्रोह भयो त्यो विद्रोहको जुन जति पनि जे जति घटनाक्रम विकसित भयो त्यसको लागि अध्ययन गर्नको लागि कार्यदल गठन गर्ने र त्यहाँबाट आउने प्रतिवेदनलाई सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ त्यो विद्रोहमा नै त्यो चाहिँ जुन सम्झौता भएको छ त्यो सम्झौतामा नै उल्लेख गरेको कुरा हो र त्यसलाई हामी चाहन्छौँ यो सरकारले नै प्रस्तुत गरोस् र यो सरकारले प्रस्तुत नगरे पनि कुनै पनि सरकार एउटा जाँदै गर्दाखेरि अर्को सरकार जुन आउँछ त्यो भनेको चाहिँ एउटा अविच्छिन्न हिसाबले एउटा चाहिँ अधिकार लिएर जाने हो। त्यस हिसाबले अहिलेको सरकारले नै गर्यो भने ठिकै छ, त्यो गर्नुपर्छ, गरोस् भन्ने हामी चाहन्छौँ। त्यो नसकेको खण्डमा पनि अब आउने सरकार जसको नेतृत्वमा भने पनि त्यो आउने सरकारले पनि त्यसका लागि चाहिँ पहल गर्नुपर्छ।
किन ढिलो हुन्छ यो प्रतिवेदन सार्वजनिक गर्न? यो जनतालाई बताइदिनु त हामी सधैँ माग गरिरहेको हुन्छौँ, योभन्दा अगाडिका धेरै प्रतिवेदनहरू सार्वजनिक भएका छैनन्, किन गरिँदैन जनतालाई यो प्रतिवेदन सार्वजनिक?
हो, यसमा अब त्यो किन के कसरी भन्ने भन्दा पनि हामी आफैले पनि त्यो जुन सम्झौता गरेका छौँ र त्यो सम्झौता गर्दै गर्दा पनि यी प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ भनेर हामीले भनेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बारम्बार बोल्दै गर्दाखेरि आफ्नो बाचापत्रमा पनि यी प्रतिवेदनहरू सार्वजनिक गर्ने गरेर चाहिँ अगाडि बढेको छ।
अब दुई तिहाईको बहुमत छ तपाईँहरूसँग, प्रतिनिधि सभामा पक्कै पनि बलियो हुनुहुन्छ। विधेयक विधेयनहरूलाई चाहिँ अब ऐनमा कानुनमा परिणत गर्न निकै सहज हुँदाहुँदै कतिपय कुराहरू चाहिँ फेरि राष्ट्रिय सभाले अड्काउन पनि सक्छ, त्यसमा चाहिँ कतिको सजग हुनुहुन्छ, कसरी चाहिँ ट्युनिङ अप होला जस्तो लाग्छ?
दुई तिहाई पुगिसकेको छैन, हामी नजिक नजिक छौँ। मैले सायद हजुरलाई हिजो पनि यही प्रश्नमा चाहिँ कुरा गरेको थिएँ। हाम्रो राष्ट्रिय सभामा कतिजना हुनुहुन्छ अथवा प्रतिनिधि सभामा कतिजना हुनुहुन्छ भन्ने भन्दा पनि जब नियतै सही राखेर हामीले काम कारबाहीहरू अगाडि बढायो, लाइक माइन्डेड पिपलहरू चाहिँ हाम्रोसँग भयो भने चाहिँ काम गर्न सहजै हुन्छ र सहज नभएको अवस्थामा पनि वैचारिक रूपमा मतभेद होला, ती मतभेद भएका कुराहरूलाई पनि एकताबद्ध गरेर सबैजनालाई चाहिँ एउटा मालाको कसीमा उनेर लानको लागि चाहिँ हामी तत्पर छौँ। सजिलो अप्ठ्यारो भन्ने कुरा त भइ नै राख्छ। हामी सानो प्लेटफर्ममा छैनौँ, देश बनाउने ठाउँमा छौँ। ठुलो प्लेटफर्ममा भएको कारणले गर्दाखेरि कतिको चित्त बुझ्ला नबुझ्ला, तर यहाँ चाहिँ मेन कुरा, प्राइमेरी कुरा भनेको चाहिँ नागरिकको कुरा हो। नागरिकको जीवनस्तर सुधार्नु पर्यो, सुधार्न सक्नुपर्छ भन्ने हेतुले हामी आएका हौँ। त्यही भएको भएर वैचारिक मतभेदलाई हामीले एकदमै सहर्ष रूपमा स्वीकार्दै अगाडि बढ्नेछौँ। नसकेको अवस्थामा त अन्य कुराहरू, अन्य सल्युसनहरू, समाधानको अन्य प्रक्रियाहरू पनि भइ नै हाल्छ।
जस्तो कि तपाईँले अभिमुखीकरण गर्दै गर्दाखेरि एकजना पात्र तपाईँको प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाह बालेनको अभाव हामीले महसुस गरिरहेछौँ, तपाईँले पनि सम्भवतः महसुस गर्नुभयो होला। किन वरिष्ठ नेता आउनु भएन जस्तो लाग्छ, के छ तपाईँको अनुमान?
यस्तो छ, उहाँ सकेसम्म आउने, उहाँको उपस्थिति हुन्छ भन्ने जानकारी छ अहिलेसम्म चाहिँ। इनकेस आउन सक्नु भएन भने पनि उहाँ चाहिँ अब हामी भर्खरै निर्वाचनमा होमिसकेर आएका छौँ, मन्त्री परिषद पनि गठन गर्नुपर्नेछ, त्यसको लागि पनि धेरै खालको रिसर्चहरू गर्नुपर्नेछ। किनभने हामी नाताभर कृपावादलाई छोडेर को व्यक्तिको दक्षता र क्षमताको आधारमा अब मन्त्री परिषद गठन हुँदैछ। त्यो भएको भएर त्यताको व्यस्ततालाई अझ बढी हामीले प्राथमिकतामा राखेर अभिमुखीकरण त अब उहाँको लागि पनि नयाँ नै हो। जसले चाहिँ दिनुभयो, जसले चाहिँ अनुभव बटुल्नु भएको छ, उहाँहरू आएर प्रस्तुति दिइसक्नु भएको छ, उहाँहरूले सिकाइसक्नु भएको छ। उहाँको उपस्थिति भयो भने अझ बढी भाइब्रेन्ट हुन्छ नै। तर नभएको खण्डमा पनि उहाँले यही देशको लागि, यही देशका खातिर चाहिँ केही गर्दै हुनुहुन्छ, आफ्नो समय चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ भनेर हामीले बुझेका छौँ।
भनेपछि जस्तो अब यहाँबाट ट्युसन सुरु गर्नुभयो तपाईँहरूले होइन, अब यो ट्युसन हुँदै कक्षा पुग्दै कलेज पुग्दै विश्वविद्यालय पुग्दै गर्दाखेरि चाहिँ डिस्टिनेसन हान्नुहुन्छ कि हान्नु हुँदैन?
हजुर हजुर।
डिस्टिङसन।
डिस्टिङसन हान्ने भनेर आएको हो, हानिन्छ।
अब युवाहरू छौँ, धेरै कुराहरू सिक्नुपर्ने पनि छ, तर सिक्ने त्यो लर्निङ एटिट्युड भयो भने हानिन्छ।
हस्, धन्यवाद।
दोस्रो, तपाईँको सभामुखमा चाहिँ चर्चा हामीले सुनिरहेका छौँ, तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, के छ त्यो सम्भावना कतिको हो?
हस् हस्, thank you. हजुर, म कानुनको विद्यार्थी होइन, म साइकोलोजीको विद्यार्थी हो। अब आधिकारिक रूपमा केही पनि कुराहरू नआउँदासम्म चाहिँ त्यो सामाजिक सञ्जालमा भएका टिप्पणीहरूलाई त्यसमा चाहिँ कुनै पनि छलफल भएको छैन।
बाहिर सोसल मिडियामा त्यो चर्चा हामीले सुनिरहेका छौँ,
अहिलेको लागि चाहिँ म आफ्नो संसदीय भूमिका नै एकदमै राम्रोसँग एक्टिभली चाहिँ निर्वाह गर्न चाहन्छु।
त्यो जिम्मेवारी पायो भने निभाउन तयार हो?
त्यो बाहेक यस्तो तयारी अथवा तयारी हुनु या नहुनु अर्को कुरा भयो, त्यो चरणमा हामी पुगिसकेका छैनौँ। त्यो भएको भएर अहिले यसलाई चाहिँ बहसको रूपमा नलिँदा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
व्यक्तिगत आकाङ्क्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यसअनुसार निर्धारण गरिएको सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। म यो दोस्रो कार्यकाल सदन प्रस्तुतमा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नु भएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा र हामीले राम्रो रूपमा देखेको छौँ।
यो शपथ ग्रहण कति दिन लाग्ला, के छ यसको केही तपाईँहरूले प्रारम्भिक?
यसको संसद सचिवालयको समन्वय र आवश्यक तयारी पश्चात आकलन गर्ने हो भने अझै आजको दिनदेखि सप्ताह दिन जति लाग्न सक्छ। के 12 गते, 11 गते, 12 गते होला भन्ने आकलन हो। आधिकारिक सूचना अहिलेसम्म केही पनि छैन।
तपाईँले वरिष्ठ नेताले चाहिँ सरकारको गठनको तयारी गरिराख्नु भएको छ भन्नुभयो होइन, त्यसको उसमा तयारीमा हुनुहुन्छ भन्नुभयो, के छ, कहिलेसम्म शपथ लिने तयारी छ?
मन्त्रीमण्डलको सङ्ख्या पनि हामी घटाउँदैछौँ।
यो अब हामीले अहिले हेर्दै गर्दा संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर म भन्न सक्छु।
पिएमको शपथ चाहिँ सांसदहरूको शपथपछि हुने हो।
पश्चात गर्ने भन्ने कुरा छ। पहिला पहिला सरकार गठन गर्न निकै हतारो गरेर सांसदको शपथ ग्रहण पनि नलिकन त्यो हतारिएको देखिन्थ्यो कतिपय केसमा, तर हामी प्रक्रियागत रूपमा सबैलाई समेटेर सबै प्रक्रियाहरू अनुसार अगाडि बढ्न सोचिराखेको छौँ र अहिलेसम्मको अवस्था त्यस्तै रहेको छ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन भनेर हामीले त्यो अभ्यास गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ। धन्यवाद।
मनिषी, जस्तो कि तपाईँहरूले यो सदनभित्रको अनुशासन त सिकाइराख्नु भएको छ, जस्तो कि सामाजिक सञ्जालबाट जन्मिएकाहरू अथवा भनौँ सामाजिक सञ्जाल स्थापित गरेका नेताहरू यति बेला माननीय भएर राजसभाबाट आउँदैछ।
मनिषी एकैछिन सोद्धाछन्।
सामाजिक सञ्जालमा कसरी प्रस्तुत हुने अथवा भनौँ सामाजिक सञ्जालको नियमहरू अथवा अनुशासनलाई पनि तपाईँहरूले केही सिकाउँदै हुनुहुन्छ कि के छ? जस्तो कि अहिले पछिल्लो समय त कति नेताहरू सामाजिक सञ्जालका स्ट्याटसहरूको कारण विवाद पनि परिराख्नु भएको छ, के छ तपाईँहरूको यसको तयारी चाहिँ?
त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ। सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ, होइन? त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफ्नो प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तिनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।
जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए।
जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदमै इफेक्टिभ भएको चाहिँ फिल भएको छ।
जस्तो अहिले पनि अभियन्ताहरू आफ्नै अभियानकै धङधङी बाँकी राखेर हिँड्नु भएको छ सांसदहरू, यो प्रशिक्षण अभिमुखीकरणबाट त्यो धङधङी अन्त्य भएर आफ्नो भूमिकामा स्पष्ट हुनुभयो।
हो, हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ।
मुहान हो, मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्लिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ र हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ जोमा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
अहिले यो ग्यास र पेट्रोलको चाहिँ जो भाउ बढिरहेको छ, जनताहरू आधिक भइरहेको छ, यसमा हजुरहरूको के छ?
यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
सरकार निर्माणको चरण अब कहिलेसम्म सम्पन्न हुन्छ? प्रधानमन्त्री बालेन शाहलाई कहिले देख्न पाइन्छ जनताले, आम जनताले कहिले देख्न पाउँछ?
अब संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्। त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्।
सरकारका प्राथमिकताहरू चाहिँ के होला? कहाँबाट सुरु गर्नुहुन्छ? सबै अब व्यक्तिगत चङ्गुलमा फसेको देशको बजारमा आइपुग्नु भएको छ।
सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्। पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ।
तर कानुनले बाधा दिइरहेछ भनिरहेको छन्, अब यो कानुन खाली भनिरहेको छ, के छ?
हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्, समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन। आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन। विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बेइमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने चाहिँ त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ।
हाम्रो पार्टी सभापतिले जे कुरा भन्नुभयो, जुन निर्देशन दिनुभयो, जुन चेतावनी दिनुभएको छ, जुन थ्रेट दिनुभएको छ, जुन स्पष्ट रूपमा डिसिप्लिनको तपाईँको जिरो पनि कम्प्रोमाइज नहुने खालको कुरा छ, त्यसको कारणले गर्दाखेरि चाहिँ क्षेत्र नम्बर 4 मा गरिएका बाचाहरू र आज पार्टी सभापतिले यो 2 दिनको अभिमुखीकरणमा अन्तिममा दिएको सन्देशले स्पष्ट भनेको छ। स्पष्ट छौँ हामी सुशासनको मुद्दामा र भ्रष्टाचार विरुद्धको मुद्दामा हामी शून्य सहनशीलता हो। र सबैभन्दा ठुलो कुरा ती नीति नियमहरू कुनै पनि कुराहरू बदलाबाट प्रेरित हुने छैन, प्रतिशोधबाट प्रेरित हुने छैन र ती नीति नियमहरू, ती कडा कानुनहरू सबैभन्दा पहिले हाम्रो आफ्नै पार्टीका सांसदहरू, आफ्नै पार्टीका मन्त्रीहरूबाट चाहिँ सुरु हुनेछ। त्यो कारणले गर्दाखेरि आज स्पष्ट रूपमा हाम्रो सभापतिले दिएको निर्देशन र जुन चेतावनी नै म भन्छु त्यो हामीले लिनुपर्ने पनि थियो, उहाँले दिनुपर्ने थियो। त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा जसरी संसद चल्छ, जसरी मन्त्रालयहरू चल्छ र जसरी सुशासनका मुद्दाहरू अगाडि बढ्छन्, त्यसमा चाहिँ हामी स्पष्ट छौँ कि 5 वर्ष जुन म्यान्डेट हामीले दिनुभएको छ, धेरै पनि छैन, त्यसमा हामीले काम गरेर देखाउनै पर्छ र त्यसको विकल्प छैन। 30-30 वर्ष, 40-40 वर्ष जुन सिन्डिकेट हामीले तोड्न सकेको थिएनौँ, त्यो जनताले तोड्नु भयो। हामी त मिसन 84 भनेर हिँडिरहेको मान्छेहरू, जेएनजी जनआन्दोलन पछि 76 जनाले जुन बलिदान र रगतबाट आएको जुन उपलब्धि छ त्यसलाई हामीले चुनौती लिएको छौँ। तर जनताको लागि, नागरिकको लागि, मत लगानीकर्ताहरूको लागि चाहिँ यो स्पष्ट रूपमा अवसर हो। त्यो अवसर एक एक रगतको थोपाबाट बनेको। त्यो कारणले गर्दाखेरि त्यसमा आज पनि भर्खर पनि अघि मैले भने पार्टी सभापतिले आज हामीसँगै जेएनजी जनआन्दोलनमा जिउँदा शहीदहरू, सायद उहाँ बित्नु भएको भए, गोली लागेको भए उहाँ शहीद हुनुहुन्थ्यो, तर जिउँदा शहीदहरू हामीसँगै बस्नुभएको छ र शहीदको आमा पनि हामीसँगै हुनुहुन्छ, हामीलाई उहाँलाई याद गराउनु भएको छ। त्यो कारणले गर्दाखेरि एक इन्च पनि तलमाथि हुने र कहीँ पनि हामीले भुलचुक गर्ने कतै पनि हामीलाई त्यो निर्देशन पनि छैन र हामीलाई अवसर पनि छैन। यहाँ अहिले एकजना सांसदले एउटा प्रतिनिधिले मात्र जितेको छैन, यो देशले जितेको छ। हामीले घर दैलोमा जाँदै गर्दाखेरि भनेको थियौँ 21 जनाको सांसदको नम्बर पुगेको थिएन, त्यो कारणले गर्दाखेरि नम्बर दिनुहोस्, हामीलाई सङ्ख्या पुऱ्याइदिनुहोस्, हामीले स्पष्ट रूपमा भनेको थियौँ। त्यो कारणले गर्दाखेरि हामीले आशा गरेको कम्तीमा पनि मिनिमम पनि हामीले एकल बहुमतको सरकार होला र म्याक्सिमम पोसिबल भनेको चाहिँ 2/3 लगभग लगभग 2 सिट कम हामी झन्डै 2/3 छौँ। त्यो कारणले गर्दाखेरि अब क्षेत्र नम्बर 4 को मात्र कुरा रहेन, समग्र देशको। र अघि एकदम राम्रो के थियो भनेपछि हामी जुन 182 जना छौँ त्योभन्दा बाहेकको 40-50 जति पनि ठाउँमा 70-80 सिट तपाईँको समानुपातिकसँग जोड्दै गर्दाखेरि पनि अब हामीहरू भनेको सबैको कङ्ग्रेस, एमाले, माओवादी जो जित्नु भएको छैन, जो हार्नु भएको छ, उहाँहरूको पनि प्रतिनिधित्व हामीले गर्नुपर्छ। र मैले बारम्बार भनेको छु, हाम्रो सांसदले पनि भन्नुभएको छ, हाम्रो शीर्ष नेताले पनि भन्नुभएको छ, अब हाम्रो अप्रोच रास्वपाको अप्रोच भनेको तपाईँको अभिभावकको हो। त्यो अभिभावकको दिँदै गर्दाखेरि चाहिँ बदला र प्रतिशोध होइन, न्यायबाट चाहिँ निर्दिष्ट हुन्छ। हामीहरू योग्यता, क्षमता र अनुभवको हिसाबले र विज्ञताको हिसाबले पनि त्यो सम्भावना होला। तर अघि पनि भर्खरै पार्टी सभापतिले भन्नुभएको छ, कुनै पनि नेताको पछाडि लागेर कतै पनि तपाईँ घर दैलोमा जाने, नाम टिपाउने त्यो सबै बन्द गर्नुपर्छ। र अहिलेसम्म कुनै पनि पार्टीसँग जोडेको कुराहरूमा, यो जुन यो दल बन्ने कुराहरूमा, यो तपाईँको जुन मन्त्रालय बन्ने कुराहरूमा अहिलेसम्म पनि आधिकारिक रूपमा कतै पनि प्रवेश भएको छैन। नामहरू आएका छन्, विभिन्न ठाउँमा सिफारिस भएका छन्, तर त्यसको आधिकारिक कहीँ पनि छैन। र मेरो हकमा यो पार्टी बन्नुपर्छ, अभियान बन्नुपर्छ, सबभन्दा ठुलो देश बन्नुपर्छ। र भोलिको दिनमा म एकजना मान्छे मन्त्री नबन्दै गर्दाखेरि यो पार्टी, अभियान र देशको जुन सपना छ त्यसमा कुठाराघात हुने गरी चाहिँ मैले खुट्टा तान्ने प्रवृत्तिमा म अगाडि बढ्नेवाला छैन। मलाई के चाहिँ एकदम स्पष्ट रूपमा के छ भने चाहिँ अबको नेतृत्व, पार्टीको विधान र सिस्टमले चाहिँ योग्यता, क्षमता, अनुभव र लामो समयसम्म काम गरिसक्नु मान्छेहरूले चाहिँ यसपालि मन्त्रालय सम्हाल्नु पर्ने हुन्छ। र त्यो सम्हाल्दै गर्दाखेरि मभन्दा बाहेक जोसुकै भए पनि मलाई के थाहा छ भने चाहिँ संसदभन्दा बाहिर नागरिक र तपाईँको मत लगानीकर्ता सबभन्दा ठुलो हो र संसदभित्र चाहिँ सबैभन्दा पावरफुल चाहिँ सांसद हो। त्यसले गर्दाखेरि मैले सांसदको रूपमा नीति निर्माण गर्ने तहमा चाहिँ मलाई दिएको अधिकार उच्चतम तहमा चाहिँ मैले प्रयोग चाहिँ गर्नेछु।
नमस्ते सबैजना सञ्चारकर्मीहरूलाई। म भूमिका श्रेष्ठ र अहिले चाहिँ म इतिहासमा पहिलो पटक नेपालको हाम्रो सङ्घीय निर्वाचन र प्रतिनिधि सभामा चाहिँ म सांसदमा चयन भएको छु, विशेष गरी ट्रान्सजेन्डर समुदायबाट। यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो। र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ। र विशेष गरी पछाडि पारेको समुदाय म र मेरो समुदाय मात्र होइन, अल्पसङ्ख्यक, मुस्लिम, मधेसी र तपाईँको अपाङ्गता भएका व्यक्ति र त्यहाँभित्र पनि विभिन्न डाइभर्सिटी कम्युनिटीको इस्यु चाहिँ मेरो लाने एउटा मुख्य एजेन्डा छ। र मलाई आशा छ यहाँहरूले चाहिँ यहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भने यहाँहरूको सपोर्ट र साथले गर्दा नै सायद अहिले म यो ठाउँमा उभिएर बोलिरहेको छु। र सुशासन कायम गर्न र तपाईँको आफ्नो अधिकार स्थापित गर्न हामी लागिरहेका छौँ। र एउटा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको जहिले पनि सुख, शान्ति र समृद्धमा विश्वास राख्ने भएको भएर चाहिँ हामी सबैजनाको छरिरहेको समुदायको चाहिँ सहभागिता भएको छ, एकजुट भएको छ। हस्, धन्यवाद, नमस्ते, thank you. केही प्रश्न? सायद अहिले म चाहिँ संसदमा मेरो प्रतिनिधित्व गर्दैछु र पहिला चाहिँ नीति नियम कानुन नै बनाउनु पर्छ भन्ने चाहिँ मैले सोच राखेको छु। भविष्यमा के हुन्छ त्यो हेर्दैछ।
तपाईँलाई यो अवसर प्राप्त भयो नि, जुन अवसर अलिकति बिहाइन्ड the scene के थियो, हजुरलाई कसरी अवसर प्राप्त भयो अलिकति बताइदिनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी युवा पार्टी पनि हो, नयाँ नेतृत्व पार्टी पनि हो र त्यसले गर्दा चाहिँ हेर्नु अहिले धेरै हाम्रो यो समानुपातिक र प्रत्यक्षमा हेर्नुहुन्छ भने सबैजना कोही न कोही डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ होइन। भनेपछि मेरो सहभागिता पनि, मेरो सहकार्य पनि त्यो हिसाबमा भएको हो खासमा चाहिँ।
जस्तो मान्यज्यू, पहिलोपटक तपाईँ संसदमा जाँदै हुनुहुन्छ होइन, संसदमा जाँदै गर्दा तपाईँको समुदायको प्रतिनिधित्व गर्दै गर्दा त्यो समुदायले न्याय पाउँछ कि पाउँदैन, त्यो न्यायका लागि चाहिँ यहाँले के गर्नुहुन्छ, के भनिरहनु भएको छ तपाईँका साथीहरूले? तपाईँ मान्य भइसके पछाडि खुसी हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ?
सबैजना खुसी हुनुहुन्छ, मेरो समुदाय मात्र होइन, मेरो फ्यामिली, मेरो रिलेटिभ्स जति पनि अहिले नेपालमा हाम्रो समुदायलाई चिन्ने र मान्ने सबै व्यक्तिहरूले चाहिँ संसदमा पहिलोपटक, सायद एसियामा पहिलोपटक होला म यो ट्रान्सजेन्डर कम्युनिटीबाट संसदमा प्रतिनिधित्व गर्दैछु। त्यही भएर सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र गर्व पनि गर्नुभएको छ। र मेरो मूल मुद्दा भनेको सामाजिक न्याय जुन छ त्यसलाई अगाडि बढाउने हो। अन्यायमा परेको समुदाय, मेरो समुदायलाई चाहिँ अगाडि लाने चाहिँ हाम्रो एजेन्डा छ।
पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था छ।
अब तपाईँहरूले त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन। अब त तपाईँहरूले जनतालाई स्पष्ट रूपमा हामीले यो यो गऱ्यौँ भनेर जानुपर्नेछ अबको 5 वर्षपछि। त्यसको के छ कार्ययोजना, तपाईँहरूले कसरी गरिराख्नु भएको छ तयारी?
हो, हामी सबै क्षेत्रबाट आफआफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफआफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफआफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ। र मैले पनि केही न केही अब आफू कानुन निर्माणमा, सुशासन ल्याउनमा, हिजोको दिनमा जेनजीले गरेको आन्दोलनमा त्यो देखिएको अत्याधिक दलीयकरण कसरी रोक्न सकिन्छ सार्वजनिक निकायहरूमा नियुक्तिमा भन्ने विषयमा चाहिँ त्यो पोलिसीगत रूपमा त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि मेहनत गरिरहेको छु। हो, हामीले त्यो पनि भइरहेको छ, हामीले गरिरहेका छौँ त्यस विषयमा पनि।
अब जसरी तपाईँ आफै कानुनको विद्यार्थी पनि, कानुन संशोधन गर्न कतिको सजिलो होला, के छ?
कानुन संशोधन त गर्नै पर्नेछ। अब हामी संविधानै केही विषयमा त संविधान संशोधन पनि गरौँ कि भन्ने पनि छलफलहरू हिजोका दिनमा पनि उठेका हुन्, हामीले गर्न पनि खोजेकै हो। तर न्यूनतम कानुनमै भनौँ अथवा केहीको नियमावलीमै संशोधन गरेर त्यसले प्रभाव गर्ने संवैधानिक कानुनसम्म हामीले संशोधन गर्न सक्यौँ भने त्यसले अवश्य नै एउटा देशमा सुशासनको वातावरण, देशमा अत्याधिक रूपमा देखिएको भ्रष्टाचारलाई कसरी नीतिगत रूपमा सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ मैले पनि धेरै नै मेहनत गरिरहेको अवस्था छ र मेरो विषय विज्ञता पनि त्यो भएको हुनाले त्यसमा चाहिँ काम भइरहेको जानकारी।
हामी सबैको जिम्मेवारी अब मूलभूत रूपमा राज्यको नीति बनाउने या कानुन बनाउने ठाउँमा छौँ र त्यसलाई चाहिँ हामीले पहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण रूपमा हो। एउटा सुशासनको कुरा हामीले उठान गरेका थियौँ भने अर्को डेलिभरीको कुरा थियो र त्यसै गरी तेस्रोमा चाहिँ स्वदेशमै अवसरको कुरा थियो। ती सबै कुराहरू गर्नका लागि चाहिँ पहिले चाहिँ हामीले कानुन बनाउनु पर्नेछ। ती कानुनहरूसँगै हामीले संरचनाहरू पनि, केही संरचनाहरू पनि परिमार्जन गर्नुपर्नेछ या नयाँ बनाउनु पर्नेछ। र सँगसँगै अहिले युवाहरूलाई स्वदेशमै अवसर दिनका लागि चाहिँ हामीले जो करार गरेका छौँ, यो करारलाई हामीले 5 वर्षभित्र पूर्ण गर्नलाई पनि हामीले त्यहाँ लेखेका कुराहरू पुरा गर्नु छ। ती सबै कुराहरू पुरा गर्नलाई चाहिँ पार्टी एउटा अब हामी झन्डै 2/3 नजिकमा छौँ र हामीले अब केही समय पछाडि हामी सरकारकै नेतृत्व गर्दैछौँ भने हामीले गर्ने कामहरू चाहिँ अब एकरूपताका साथ लैजानका लागि चाहिँ यो प्रशिक्षण या यो अभिमुखीकरण फलदायी पनि हो र अब साथीहरूले त्यतातिर सबैको एकमतका साथ चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ। आशा गरौँ यसपटकको यो ओरिएन्टेसनले हामीले पहिलो पटक संसदमा जाँदै गर्दाखेरि संसदीय अभ्यास, संसदीय विधि र पद्धतिका विषयमा पनि कुरा गऱ्यौँ र सँगसँगै योजना निर्माण, बजेट निर्माण र त्यसको प्रक्रियाहरूको विषयमा पनि छलफल भएको छ भने अर्को पार्टीको अनुशासन र आचरणका विषयहरूमा पनि छलफल भएको छ। विशेष गरी के गर्ने र के नगर्ने भन्ने विषयमा संवाद भएको कारणले गर्दाखेरि चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टी अब पारदर्शिता र जवाबदेहितालाई पनि बढाउँदै जाने भावनाले आगामी दिनमा हामीले गर्ने क्रियाकलापहरू चाहिँ जनमुखी हुनुपर्छ र जनताले त्यो विषयमा हामीलाई जसै गरी मत दिनुभएको छ त्यसै गरी हाम्रा क्रियाकलापहरूमा उहाँले एकदम नजर पनि लगाइराख्नु भएको छ र आगामी दिनमा हाम्रा सांसदहरूले चाहिँ जिम्मेवार ढङ्गले नै प्रस्तुत गर्नुहुन्छ। जित्ने मत मात्रै छैन, हार्ने मतहरूको पनि लोकतन्त्रमा मूल्य छ। ती सबै मतहरूलाई हामीले जोडेर चाहिँ यो देश बनाउनलाई प्रतिपक्षीहरूका आवाज पनि सुन्दै अगाडि बढ्छौँ, त्यसमा अप्ठ्यारो पर्दैन।
हामी 182 मध्ये चाहिँ धेरै चाहिँ नयाँ अनुहार छौँ र हामीलाई चाहिँ यो गरिमामय संसद भनेको जनप्रतिनिधिले जनताको संस्था हो, सबैभन्दा सम्मानित गरिमामय संस्था हो र त्यो संस्थाको चाहिँ हामीले गरिमालाई चाहिँ अक्षुण्ण राख्नुपर्छ, इन्टिग्रिटीलाई चाहिँ मेन्टेन गर्नुपर्छ र तपाईँको एउटा इफेक्टिभ प्रभावकारी ल मेकर कसरी बन्ने, कसरी हामी त्यहाँ प्रस्तुत हुने र संसदको एटिक्वेटलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने, त्यो विषयमा चाहिँ 2 दिनसम्म हाम्रो प्रशिक्षण चल्यो। त्यो एकदमै प्रभावकारी रह्यो। म पनि पहिलो पटक संसदमा जाँदैछु, मलाई एकदमै फ्रुटफुल भयो। अझ हामीले सिक्न धेरै नै बाँकी छ, यो पछि पछि पनि आउनेछ, तर जति भयो त्यो चाहिँ एकदमै राम्रो छ।
तपाईँहरूले आफै अनुभूति गर्नुभएको छ, फरक कति होला त? फरक हुन्छ यो पालि कर्णालीको आवाज र यो भौतिक पूर्वाधारमा पछाडि परेको सिङ्गो शिक्षा, त्यहाँको चाहिँ दुर्गमता, हरेक हिसाबले पछाडि परेको कर्णाली अब अगाडि बढ्छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरोहरू आयो, त्यो अब चाहिँ सरकारी कर्मचारीलाई कानुन बनाउन नदिएर विज्ञहरू र जुन जसको लागि कानुन बनाइन्छ त्यसलाई पनि पार्टिसिपेट गराएर अलिकति जनतामुखी कानुन बनाउनु पर्ने सुरुवात गर्यो भने सकारात्मक परिणाम आउँछ।